त्यो मुर्दार जुठेलाई भेट्न नजा भनेको जति भने पनि टेर्दिनँ। त्यो अलक्षिणी यो बुहारी र छोरी मिलेर त्यो जुठे मुर्दारलाई भेट्न गएको तिमीहरू पख्न, तिमीहरूलाई घरमा त्यो आऊ न, मैले के गर्छु तिमीहरूलाई मैले जान्छु।
घरमा त यत्तिकै छुच्ची त हुनुहुन्न नि।
त्यसो भए
अब घरमा तिनजना परिवार छौँ घरमा अहिले बस्ने, अब कतिको छुट्टी हुन्छ कति हुँदैन।
जस्तो फेरि मैले जोड्न चाहेँ होइन, हजुरको बुहारीलाई चाहिँ हजुरले सिनमा दुःख दिए चाहिँ रियलमा दिनु भएको छ कि छैन घरमा?
अब रेलमा त माया गर्नुपर्छ नि आफ्नो बुहारीलाई नि, जति छोरालाई माया गरेको हुन्छ नि आफ्नो छोरालाई होइन, त्यति नै माया गर्नुपर्छ नि। एउटै छोरा छ मेरो होइन, अनि मेरो बुहारी आयो भने त छोरी जस्तै गरेर राख्नुपर्छ नि मैले त, कहाँ त्यसरी हुन्छ र।
तपाईँले चाहिँ त्यो भोग्नुभयो कि भएन?
मैले त मेरो सासू त एकदमै राम्रो हुनुहुन्थ्यो, मेरो आँखामा राख्दा पनि नबिजाउने हुनुहुन्थ्यो मेरो सासू। मैले त्यस्तो मेरो सासूको मुखबाट कुनै पनि नराम्रो शब्द मैले चाहिँ सुनिनँ।
हजुरलाई रियलमै गाली गर्नु भएको छ कि छैन?
रेलमै चाहिँ गाली गर्नुभएको छ भन्दा पनि हुन्छ, छैन भन्दा पनि हुन्छ। अब धेरै ठाउँमा गाली पनि गर्नुहुन्छ, ए शर्मिला के यस्तो रोल गरेको भन्नुहुन्छ कसैले, कसैले जे छ ठिक छ है शर्मिला एकदम राम्रो भएको छ भन्नुहुन्छ। सुटिङ गर्दा अलिकति बरु रुने र कराउने सिन चाहिँ मलाई त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन, अलिकति बुझ्न चाहिँ समय लाग्छ होइन, अब बुझ्न पर्यो, बुझ्दा चाहिँ समय लाग्छ, नत्र भए रुने सिन र कराउने सिनमा चाहिँ गाली गर्ने सिनमा चाहिँ त्यति साह्रो कहिलेकाहीँ त खाइहालिन्छ, कलाकारले टेक्न खाएपछि कसले खान्छ होइन, तर हुन्छ राम्रै।
यो जस्तै जुठेमा अलिकति एग्रेसिभपन देखिन्छ हजुरलाई, अब ख्याल ठट्टामा चाहिँ ठ्याक्कै कस्तो देखिन्छ यो पनि भन्नु न।
ख्याल ठट्टाको अलिकति प्रमो त भाइहरूले पनि हेरिसक्नुभयो होला होइन, म त्यो चाहिँ मैले गर्न पाइनँ, प्रमो चाहिँ गर्न पाइनँ, किनभने म जुठेको सुटिङमा गएको कारणले गर्दा गर्न पाइनँ होइन।
हो,
अब के हुन्छ भन्ने कुरा चाहिँ यो सुटिङ भएपछि मात्रै थाहा हुन्छ, अहिले चाहिँ म पनि अनौलमा छु।
जस्तो कतिको खुसी हुनुहुन्छ अब जस्तो जुठे गरिरहनु भएको थियो, एउटा भनौँ न अलिकति डरलाग्दो क्यारेक्टर, तपाईँलाई हेर्ने बित्तिकै मान्छेहरू रिसाउने रिसाउने टाइपको हुनुहुन्थ्यो क्या। अब यसमा चाहिँ जस्तो आफूलाई कस्तो कतिको लागेको छ, अलिकति मायालु स्वभावको हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
म एकदमै मायालु एकदमै दयालु छु मान्छे चाहिँ, त्यो क्यारेक्टरमा रियलमा चाहिँ म त्यस्तै छु होइन।
रियलमा त हुनुहुन्छ।
क्यारेक्टरमा चाहिँ अब डाइरेक्टर सरहरूले जस्तो अभिनय गर भन्नुहुन्छ, हामी कलाकार भएपछि त्यस्तै अभिनय गरेर देखाउनुपर्छ। अब जे गर भन्ने पनि गर्नु पऱ्यो क्या हामीले चाहिँ, मर भन्यो भने मर्नु पऱ्यो, रु भन्यो भने रुनु पऱ्यो, हाँस भन्यो भने हाँस्नु पऱ्यो कि।
यो कलाकारिता क्षेत्रमा समय व्यतीत गरिरहँदाखेरि आफूले पाएको दुःखहरूलाई कसरी सम्झाउनुहुन्छ, अथवा साँच्चीकै दुःख पाएको छ र यो कलाकारिता क्षेत्र अबबाट टाढिन्छु भन्ने खालको त्यस्तो खालको अनुभूति अथवा त्यस्तो खालको क्षण कहिले आएको थियो?
अहिलेसम्म त आएको छैन होइन, त्यस्तो दुःख पनि परेको छैन, किनभने हामी चाहिँ धेरै टेलिभिजनहरू, फिल्महरू, सिरियलहरू आइसकेपछि नै हामीले चाहिँ पाइला टेकेको भएको कारणले गर्दाखेरि त्यस्तो साह्रो दुःख पाउनु पाएन। उही डाइरेक्टरलाई, प्रड्युसरलाई फिल्महरू बन्दैछ, सिरियल बन्दैछ भने चाहिँ हामीले यसो भेट्न जानको लागि गाह्रो पऱ्यो, उहाँहरूसँग टाइम लिनलाई होइन, नभए त्यस्तो दुःख चाहिँ पाइएको छैन।
अब जुठेमा अलिकति फर्क्यौँ न, जस्तो जुठेमा गर्दै गर्दाखेरि यता आउनुभएको छ, ख्याल ठट्टामै छौँ छन् चाहिँ अहिले हामी छौँ होइन।
अहिले हामी ख्याल ठट्टामै छौँ।
जस्तो जुठे अबको पार्टमा जुठेमा हजुरलाई चाहिँ नयाँ रूप के देखिन्छ?
अबको पार्टहरूमा चाहिँ
किनभने जुठेमा जुनकिरी र जुठेको बिहा हुन सकेन क्या त्यहाँनिर।
बिहा त अहिले भर्खरै मैले अघि पनि बहिनीहरूलाई भाइहरूलाई नै सोधेको थिएँ, कस्तो हुन्छ भने भर्खर सिरियल त भर्खरै सुरु भएको नि होइन, भर्खर बिचबिचमा छौँ कि हामी। कुनै काठमाडौँबाट झापा जानु पऱ्यो भने बिचमा 50 ठाउँ गाडी रोक्छ नि होइन, रोकेर अब खान पऱ्यो, टोइलेट जानु पऱ्यो, टिकट काट्नु पऱ्यो, हरेक हुन्छ।
हो,
अनि जुठे सिरियल पनि त्यस्तै हो होइन, भर्खर सुरुवात भएको छ, बिस्तारै दिने। भर्खर त उनीहरू लभ गर्दैछन्,
लभ गरेर दिएको।
भर्खर लभ गर्दैछन्, भर्खर मायाप्रीति गाँसेर बाबुआमालाई लुकी छुपी गरेर उनीहरू चाहिँ भेटघाट गर्न जाँदैछन् होइन, त्यो कारणले गर्दा अलिक बिस्तारै दिनुपर्छ।
ओके,
जस्तो हामीले जुठेमा अहिले बुहारीलाई देखेको छैन नि, हजुरको बुहारीलाई खासमा किन?
हजुर, उहाँ चाहिँ मुभीतिर कतै जानुभएको छ अरे, त्यो भएर टाइम नदिनु भएको अरे भन्ने कुरा सुने हो मैले पनि, त्यसपछि हाम्रो कुरा भएको छैन।
तपाईँ त धेरै बुहारीलाई अत्याचार गर्नुहुन्छ यता नारीमा पनि जुठेमा नि, खासमा किन? बुहारी भने के हो हजुरको विचारमा?
जुठे सिरियलमा चाहिँ योभन्दा पनि 50 वर्ष अगाडिको कहानीहरू हो होइन। त्यतिखेर चाहिँ उहाँहरूलाई पनि सासूहरूले चाहिँ नन्दा आमाजु सासूहरूले दुःख दिनुभएको थियो होला र त्यतिखेरको बेलाको मेरो आमाहरूको मेरो बुवाहरूको पालाको अभिनय गरिरह हो मैले होइन। अब उहाँले यस्तै गर्नु भन्नुभयो, मैले त्यो यस्तै गरिरहेको छु, त्यो सबैमा आइरहेकै चिज हो हाम्रो घर घरमा।
बुहारी भने चाहिँ के हो हजुरको विचारमा? छोरी र बुहारीमा के फरक छ?
छोरी र बुहारीमा एक फरक त त्यस्तो छैन। छोरी भनेको चाहिँ हामीसँग जन्मदेखि हामीसँगै बस्या भयो होइन। छोरी चाहिँ हामीसँग जन्मैदेखि सँगै बस्या, हुर्क्या, हामीसँग खेल्या खाएको सुतेको भयो। अब बुहारी चाहिँ यो 20-25 वर्ष अगाडि आयो होइन, एकदमै माया पनि गरेको बुहारीलाई। मेरा दर्शकहरूले चाहिँ रुचाउनु भएन, मैले बुहारीलाई माया गरेको मेरा दर्शकहरूले रुचाउनु भएन। त्यो कारणले गर्दाखेरि म फेरि बुहारीलाई टर्चर दिने, कुट्ने पिट्ने त्यस्तै गरिरहेको छु। अब मैले राम्रो खेल्दैछु नि त, हाम्रो ख्यालठट्टामा राम्रो अभिनय गर्दैछु।
ख्यालठट्टामा
सबैलाई अति बुहारीलाई कुटेको पिटेको मात्रै सोध्नुहुन्छ सबैजनाले। ख्यालठट्टामा मैले राम्रो अभिनय गर्दैछु, त्यसपछि म कसैलाई पनि टर्चर दिँदैन।
जस्तो हजुरलाई सिनमा देखिरहँदा र रियलमा भेट्दा हामीले फरक पायौँ कि सिनमा चाहिँ हामीले एकदम रिसा होइन, अनि रियलमा भेट्दा एकदम नर्मलवाला। अब सिनमा चाहिँ त्यस्तो कहिले देख्न पाउने?
सिनमा देख्नुहुन्छ अब राम्रो खेल्दा खेल्दै उहाँहरूले चाहिँ अब रिसाउने कराउनेमा पुगाइहाल्नुहुन्छ है। अहिले मैले शिवहरे दाईहरूको सिरियल हिस्सा बुढी खिस्सा दाँतमा पनि मैले राम्रै रोल गरिरहेको छु, हाँस्ने सबैहरूलाई माया गर्ने रोल गरिरहेको छु। अब हाम्रो ख्यालठट्टामा पनि सबैजनाहरूले माया गर्ने, माया पाउनु। मलाई कुनै नराम्रो कमेन्ट बुहारी दर्शकहरूले नपठाउने हिसाबले काम गर्दैछ। अब हेरौँ कस्तो हुन्छ।
जस्तो सिनमा नेगेटिभ क्यारेक्टर गरिरहँदाखेरि होइन, हजुरलाई रियलमै गाली गर्नुभएको छ कि छैन?
रेलमै चाहिँ गाली गर्नुभएको छ भन्दा पनि हुन्छ, छैन भन्दा पनि हुन्छ। अब धेरै ठाउँमा गाली पनि गर्नुहुन्छ है, शर्मिला के यस्तो रोल गरेको भन्नुहुन्छ कसैले, कसैले जे छ ठिक छ है शर्मिला एकदम राम्रो भएको छ भन्नुहुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सबै दर्शकहरूलाई जति जुठे मन पराइदिनु भएको छ, योभन्दा अगाडि मैले हरिदा मन्दाहरूको हरिबहादुर मदनबहादुर गरेँ, त्यतिखेर पनि सबै मेरा दर्शकहरूले मलाई मन पराइदिनु भएको थियो लाउरेनीमा होइन। अहिले जुठेमा जिम्मल्नी भनेर मन पराइदिनु भएको छ, म त्यसमा पनि एकदमै खुसी छु। अनि नारी सिरियलमा चाहिँ छुच्ची सासू भनेर त्यहाँ पनि चिनिन्छु, त्यहाँ पनि एकदमै खुसी छु। अनि अहिले हाम्रो हिस्सा बुढी खिस्सा दाँतमा सुनबुढी भन्दा पनि म एकदमै खुसी छु होइन। अब ख्याल ठट्टामा चाहिँ के आइराखेको छ यो चाहिँ मैले पनि बुझ्न सकेको छुइनँ, त्यसपछि भन्छु नि तपाईँलाई।
जस्तो यहाँबाट मलाई
जस्तै तपाईँले होइन त्यो छुच्चो टाइपको रोल गरिरहनु भएको छ नि होइन, त्यसमा तपाईँले गाली गर्दाखेरि हाँसेको होइन, त्यो धेरै टेक लिएकोहरू त्यस्तो पल छ
एक्टिङ गर्नलाई अलिक गाह्रो भएको?
एक्टिङ गर्दाखेरि त्यो?
एक्टिङ गर्दा अलिकति बरु रुने र कराउने सिन चाहिँ मलाई त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन। अलिकति बुझ्न चाहिँ समय लाग्छ होइन, अब बुझ्न पर्यो, बुझ्दा चाहिँ समय लाग्छ, नत्र भए रुने सिन र कराउने सिनमा चाहिँ गाली गर्ने सिनमा चाहिँ त्यति साह्रो कहिलेकाहीँ त खाइहालिन्छ, कलाकारले टेक्न खाएपछि कसले खान्छ होइन, तर हुन्छ राम्रै।